नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
नौलो आवाज हेर्ने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल। आज हामीसँग तपाईँले स्क्रिनमा देखिरहनु भएको छ विशेष अतिथि हुनुहुन्छ। म उहाँलाई विशेष अतिथिको रूपमा लिन चाहन्छु। आजको लागि तपाईँले देखिरहँदाखेरि अनुमान पनि लगाउन सक्नुहुन्छ, समय र परिस्थितिले मान्छेलाई कहिले कस्तो मोडमा पुर्याउँछ यो कहिले सोचेकै हुँदैन अथवा कल्पना गरेकै हुँदैन। उहाँ बाध्यात्मक अवस्थामा भएर यो अवस्थामा आउनुभएको छ। उहाँ पहिला राम्रोसँगले बोल्न सक्नुहुन्थ्यो, सुन्न सक्नुहुन्थ्यो, तर उहाँलाई एउटा रोगका कारणले गर्दाखेरि यो अवस्थामा उहाँ आउनुभएको छ। तर पनि राम्री हुनुहुन्छ, निकै खुसी हुनुहुन्छ। उहाँले आफ्नो जीवनलाई सहज तरिकाले अगाडि बढाइरहनु भएको छ। आउनुहोस्, को हुनुहुन्छ आज हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँको नाम पनि हामी उहाँलाई नै सोध्छौँ, उहाँको नाम के हो, उहाँबाट हामी परिचयबाट सुरु गर्छौँ। नौलो आवाजमा यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम सुनिता थापा हो।
हजुर, कहाँनिर जन्मिनु भयो नि?
मेरो जन्मथलो स्याङ्जा हो।
स्याङ्जा हो। हजुर, जस्तै को को हुनुहुन्छ घरमा, परिवारमा को को सदस्यहरू हुनुहुन्छ?
घर परिवारमा हजुरआमा, बुवा, मम्मी, दुईवटा मम्मी, दिदी, दाई अनि म, अनि त्यसपछि बहिनी र भाइ, भाउजू र जम्मा गरेर 10 जना छौँ हामी परिवारमा।
10 जना। दुईवटा मम्मी भनेपछि तपाईँ चाहिँ कुन मम्मीको चाहिँ सन्तान हुनुहुन्छ त? अरू अरूको मम्मीको कतिजना हुनुहुन्छ, तपाईँको मम्मीको कतिजना हुनुहुन्छ?
म मेरो मम्मीको पहिलो सन्तान हो।
हजुर, जस्तै हामीले बुझेअनुसार सुनेअनुसार तपाईँ एउटा बाध्यात्मक अवस्थाबाट यसरी आउनुभयो अथवा बिरामी भएर चाहिँ यो अवस्थामा आउनुभयो। त्यो दिनलाई सम्झिनु न, कसरी त्यो दिन आउन पुग्यो होइन, के भएको थियो, खास घटना बताइदिनु न।
म 12 वर्षको हुँदा बिरामी भएँ। बिरामी टाइफाइड भयो मलाई। अनि त्यसपछि टाइफाइड भएपछि कान पनि बन्द भयो। अनि त्यसपछि बोल्न पनि अप्ठ्यारो भयो मलाई।
त्योबाट चाहिँ अहिले अब उपचारहरूको लागि के के गर्दै हुनुहुन्छ, उपचारको प्रोसेसहरू कस्तो छ?
अहिले उपचार अहिले गरेको छैन। पहिला पहिला सुरुमा हस्पिटल गएँ, त्यसपछि त्यहाँबाट निको भएन। त्यहाँदेखिबाट म चाहिँ अब निको नहुने छाँट देखियो। त्यसपछि म बहिरे हो भन्ने मैले स्वीकार गरेँ। अनि त्यसपछि साङ्केतिक भाषा सिकेर अहिले आएको छु।
सुरु सुरुमा त गाह्रो भयो नि तपाईँलाई होइन?
सुरु सुरुमा गाह्रो भयो, अलिअलि होइन धेरै नै गाह्रो हुन्छ। गाह्रो पनि भयो, मलाई पनि गाह्रो भयो।
सबैभन्दा बढी गाह्रो चाहिँ के थियो त्यो बेलामा?
सबैभन्दा बढी गाह्रो भनेको अब अरूसँग सञ्चार गर्न धेरै गाह्रो भयो। अब त्यति बेला अब साङ्केतिक भाषा पनि सिकेन सुरु सुरुमा, दोभाषी पनि भएनन्। अनि त्यही भएर सञ्चारमै सबैभन्दा ठुलो अवरोध आइपुग्यो मेरो लागि।
जस्तै त्यो दिनको दिनहरूमा चाहिँ सबैभन्दा बढी माया अनि साथ होइन तपाईँलाई सहज वातावरण बनाउन कसले गर्नुभएको थियो, कसले दिनुभएको थियो सहयोग?
मलाई धेरै सहयोग गर्ने मलाई मेरो भिनाजु हुनुहुन्छ, धेरै सहयोग गर्नुभयो उहाँले। तिमी बहिरा हो तर धेरै पिर नगर, हामी सबैले सहयोग गर्छौँ तिमीलाई, जे जस्तो कुरामा पनि हामी सहयोग गर्न तयार छौँ भनेर मैले सहयोग उहाँले मलाई आत्मबल दिनुभयो। अनि त्यसपछि बहिरा सङ्घहरू अनि त्यसपछि महासङ्घहरूले पनि मलाई धेरै सहयोग गर्यो। सबैभन्दा बढी चाहिँ मैले भिनाजुलाई सम्झिन चाहन्छु।
तपाईँ 12 वर्षको हुँदाखेरि त्यो रोग लाग्यो अथवा त्यसपछि त्यस्तो हुनुभयो, त्योभन्दा अगाडि तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो होइन, साथीहरूबाट व्यवहार कस्तो पाउनुभयो त्यस पछाडि?
पहिला कक्षा 7सम्म म सुन्ने साथीहरूसँगै पढेँ, धेरै साथीहरू पनि बनाएँ, नाच्ने गाउने रमाइलो पनि भयो। 7 कक्षा पुग्ने बेलामा बिरामी भएँ। कान बन्द भइसकेपछि म बाहिर स्कुलमा गएँ, बाहिर साथीहरू बनाएँ। त्यसपछि फेरि बाहिर साथीहरूसँगै रमाइलो गर्न थालेँ। त्यसपछि साङ्केतिक भाषा पनि सिकेँ। त्यसपछि म बाहिर भएपछि मेरो पक्का मेरो आफ्नो भाषा भनेको साङ्केतिक भाषा हो भन्ने मैले थाहा पाएपछि मलाई धेरै खुसी लाग्यो, साथीहरू पनि बनाएँ।
जस्तै बिरामी हुँदाखेरि चाहिँ के भएर तपाईँलाई टाइफाइड भएको थियो?
कसरी त थाहा भएन, अचानक बिरामी भएँ। 1 महिना जति घरमै सुतेँ। पछि कान बन्द भइसकेपछि हस्पिटल गएँ। के भएको भनेर सोधेको, टाइफाइड हो, अब टाइफाइड बिग्रिएर यस्तो भएको, टाइफाइड बिग्रिएर कान बन्द भएको भनेर डाक्टरहरूले भन्नुभयो।
अनि अहिले त अब धेरै अरू पनि जो वृद्ध हुनुहुन्छ उहाँले पनि नसुन्ने हुँदाखेरि मेसिनहरू लगाएर सुन्नुहुन्छ होइन? तपाईँले केही बुझ्नुभयो कि भएन? कतै बा सुन्नको लागि मेसिनहरू लगाउँदा सुन्न पो सकिन्छ कि भन्ने कुराहरू बुझ्नुभयो?
मैले हियरिङ एडको बारेमा नि कोसिस गरेको होइन, तर नेपालमा धेरै महँगो छ। अरू अरू देशमा चाहिँ सरकारले पनि सहयोग गरेको छ आफैले, तर नेपालमा आफैले किन्नुपर्छ। तर किन्यो भने नेपालमा धेरै महँगो पर्छ। त्यही भएको भएर मैले प्रयोग गरेको छैन।
अहिले त निकै राम्रोसँगले साङ्केतिक भाषामा बोल्न सक्नुहुन्छ होइन? यो कुन कुन विद्यालयहरूमा पढ्नुभयो तपाईँले, अनि कसले चाहिँ तपाईँलाई यति धेरै कुराहरू राम्रोसँगले सहज तरिकाले सिकाउनु भयो?
म पहिला पोखरा बैरा सिर्जना बैरा विद्यालयमा, आवासीय विद्यालयमा पढ्थेँ, सुरु गरेँ, त्यही साङ्केतिक भाषा सिकेँ। त्यसपछि बैराहरूसँग होस्टेलमा सुत्ने, खाने, बस्ने गरेँ। त्यसपछि दिउँसोको समयमा शिक्षक तथा साथीहरूले सहयोग गर्नुभयो। त्यसपछि सुनिताले साङ्केतिक भाषा सिकाउनुपर्छ भनेर अनि उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो।
हजुर, तपाईँ निरन्तर अगाडि बढिरहनु भएको छ होइन? तपाईँको एम चाहिँ के हो? भविष्यमा तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँ त राम्रो टिकटक पनि गर्नुहुन्छ होइन, अनि राम्री पनि हुनुहुन्छ, अनि तपाईँको टिकटक हेर्दाखेरि अभिनय पनि राम्रो देखिन्छ। तपाईँको के छ उद्देश्य?
म पछि पनि टिकटक अब निरन्तर टिकटकमै रहने इच्छा छ। अब मलाई पनि अब सुन्नेहरू जस्तै छन्, उनीहरूले जस्तै अभिनय गर्ने इच्छा हुन्छ। त्यही कारणले पनि मैले अब टिकटक बनाउँछु। र मैले भविष्यमा बहिरा अपाङ्ग सम्बन्धी हजुर हामीले अब जापानसँग मिलेर अहिले स्याङ्जामा अपाङ्ग सम्बन्धी एउटा भवन बनाउने तयारी छ। त्यसैमा र त्यही भवनको लागि अथवा स्याङ्जामा रहेका बहिरा तथा शारीरिक अपाङ्ग अथवा अपाङ्ग क्षेत्रमा काम गर्ने लक्ष्य छ र त्यहीमा उद्देश्य पनि त्यहीमा केन्द्रित छ मेरो।
भर्खरै मात्रै जापान गएर आउनुभयो रे होइन? खास जापान के कामको लागि जानुभएको थियो?
जापानमा एसियाको अपाङ्गहरूलाई त्यहाँबाट छनौट गरेर तालिम दिने छ होइन। म पनि नेपालबाट छानिएको हो, अपाङ्गहरू मध्येबाट मलाई छानेको हो। र जापानमा 10 महिना बसेँ। त्यहाँ के पढाइ भयो भने अपाङ्ग सम्बन्धी तालिमहरू भयो, त्यसपछि प्रोजेक्ट सङ्घ संस्थाहरू कसरी विकास गर्ने, अनि त्यसपछि प्रोजेक्ट कसरी लेख्ने, त्यसपछि अपाङ्गताहरूको नियम अथवा सुविधाहरू के के छन्, अनि त्यसपछि उहाँ पढेर अनि त्यसपछि फेरि नेपाल आएर सरकारसँग वकालत गरेर त्यस्ता सम्बन्धी मैले जाने बुझेका कुराहरू फेरि नेपाल सरकारसँग वकालत गरेर यहाँ समाजमा चाहिँ अपाङ्ग क्षेत्रलाई कसरी अगाडि बढाउँछ भन्ने कुराले चाहिँ।
तपाईँको जस जीवनको लक्ष्य भनेको चाहिँ समाजसेवा नै हो भन्नुहुन्छ।
हजुर हो।
हजुर, तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। तपाईँको एकदम राम्रो सोच छ होइन, राम्री हुनुहुन्छ, अभिनयमा पनि पोख्त हुनुहुन्छ। तपाईँलाई कसैले चलचित्रमा लिन चाहनुभयो भने तपाईँ जान चाहनुहुन्छ कि चाहनुहुन्न?
मेरो अभिनय चाहिँ पहिल्यैदेखि नै मेरो इच्छा हो। मैले आफूले अब त्यस्तो मौका पाएँ भने चाहिँ मैले आफूले सकेको चाहिँ गर्न सक्छु र त्यस्तो भयो भने मेरो लागि धेरै खुसीको कुरा पनि हुन्छ।
जस्तै अब तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ, तपाईँलाई कसैले लिन चाहनुभयो अनि कोहीसँग अभिनय गर्न चाहनुभयो भने को सेलिब्रेटीसँग अभिनय गर्न चाहनुहुन्छ?
मलाई अनमोल केसीसँग चाहिँ अभिनय गर्ने इच्छा छ। मलाई धेरै मन, उहाँ धेरै मन पनि पर्नुहुन्छ।
जस्तै पछिल्लो दिनमा अब तपाईँले त हेर्नु भएन होला होइन, सुजल बम भन्ने एकजना हुनुहुन्थ्यो, मिडियामा भाइरलै हुनुहुन्थ्यो होइन, उहाँको बारेमा तपाईँलाई कतिको थाहा छ?
म उसको विषयमा मलाई धेरै पनि थाहा छ। म नक्सालमा पढ्ने बेलामा उनीसँग मेरो बहिनी जस्तै हो। अहिले भर्खरै एसीमा मोडलिङमा प्रतियोगिता गर्नुभएको नि थाहा पाएँ। अनि त्यसपछि त्यस्तो गर्दा अब उनले आफूले आफ्नो क्षमता पनि देखाउन पाइन्, उनले जितिन् पनि, त्यो धेरै खुसीको कुरा पनि हो।
हजुर, जस्तै तपाईँलाई चाहिँ भाइरल हुन कतिको मन छ?
धेरै इच्छा छ। र अपाङ्ग क्षेत्रमा त्यस्तो विशेष गरेर बाहिर क्षेत्रमा त्यस्तो भाइरलको निकै कम व्यक्तिहरू हुनुभएको छ होइन। र अब म हुनु भनेको सिङ्गो अपाङ्ग समुदायबाट नै एउटा प्रतिनिधित्व गर्ने व्यक्ति हुँ।
हजुर
अनि त्यसले गर्दा चाहिँ मलाई भाइरल हुन पनि रहर छ।
हजुर, जस्तै तपाईँ सानोमा भन्दा पनि 12 वर्षभन्दा अगाडि त तपाईँले गीतहरू पनि धेरै सुन्नुहुन्थ्यो होला होइन? पहिलाका गीतहरू कुन याद छ? चलचित्रका गीतहरू, अनि कुन गीतहरूमा बढी डान्स गर्न मन लाग्छ पहिलाका गीतहरू?
पहिला पहिला सुनेकोमा ऐना हेरेर भन्ने, अनि त्यसपछि सपना बोकेर, अनि मनकी चरी उडी उडी भन्ने त्यो गीतहरू धेरै सुनेको र पहिला नाचेको पनि छु।
हजुर, ती गीतलाई सम्झेर तपाईँले एउटा टिकटक बनाइदिनु न, दृश्य मात्रै भए पनि, क्यामेरातिर हेरेर। होइन, मोबाइलबाट होइन, त्यो गीत आफैले सम्झेर, त्यो गीत सम्झेर एक्सप्रेसन मात्र।
आफूले आफूले सम्झेर होइन। मनकी चरी उडी उडी आकाश छु भन्छ, संसार सारा घुमी घुमी बैस छोडु भन्छ, ऐना हेरेर सपना बोकेर।
आदरणीय दर्शकवृन्द, नौलो आवाज हेर्दै हुनुहुन्छ, उहाँको प्रतिभालाई हामी सम्मान गर्छौँ। तपाईँले पनि सम्मान गर्दै उहाँको प्रतिभालाई तपाईँले लाइक पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्नुहोला, किनभने उहाँमा एकदम ठुलो प्रतिभा छ, बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ। समय र परिस्थितिले कहिले कसलाई कुन मोडमा पुर्याउँछ यो त कसलाई थाहा हुन्छ र होइन? आज हामीसँग एकदमै राम्रोसँग कुरा गरिरहनु भएको छ उहाँले, उहाँसँगको कुराकानी तपाईँ माझ देखाइरहेका छौँ। तपाईँले दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकसँग कस्ता कुराहरूको अपेक्षा गर्नुहुन्छ हेर्दै जाँदा, भिडियो हेरिरहँदाखेरि?
दर्शक उहाँहरूलाई मलाई मेरो यो कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद होइन। र यो कार्यक्रममा त्यसै कार्यक्रमलाई पनि लाइक अनि सब्सक्राइब गरिदिनु होला। अनि त्यस्तै गरेर मैले पनि टिकटक अब निरन्तर बनाइरहन्छु, त्यसलाई पनि फलो र लाइक गरिदिनु होला भन्ने आशा राख्दै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म तपाईँको टिकटक जसले हेर्नु भएको छैन, यो भिडियो हेर्दै गर्दाखेरि तपाईँको टिकटक के होला, कसरी खोज्ने भन्ने चाहना छ भने कसरी खोज्न सक्नुहुन्छ दर्शकले?
मेरो टिकटक नाम SUNEETA THAPA 6 6 नामसँग 6 जोडिएको छ। SUNEETA THAPA 6।
हजुर, त्यसबाट चाहिँ तपाईँको टिकटकहरू हेर्न सक्नुहुन्छ दर्शकले।
हजुर, सक्नुहुन्छ।
हजुर, जस्तै अब तपाईँको अहिले उमेर त नसोधौँ होइन, तर तपाईँको विवाह गर्ने उमेर कहिले आउँछ अथवा कहिले विवाह गर्नुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यो विषय मैले बिच अहिलेसम्म सोचेको छैन, तर सबैको उमेर अनुसार बिहे अब प्रेम सम्बन्ध सबैको पनि हुन्छ होइन, मेरो पनि मेरो पनि होला। अनि मेरो अब विवाह गर्ने समय केही वर्षपछि अब होला।
तपाईँको चाहना अथवा तपाईँको रोजाइको जीवनसाथी चाहिँ कस्तो हुन सक्नुहुन्छ त?
मेरो जीवनसाथी सुन्ने बहिरा जे भए पनि हुन्छ होइन, तर त्यसको लागि साङ्केतिक भाषा चाहिँ हुन पर्यो। बहिरा सम्बन्धी बुझेको मान्छे चाहिँ धनी राम्रो मलाई त्यस्तो चाहिएको छैन।
अपाङ्ग तथा बहिरा क्षेत्र बुझेको मान्छे भयो भने त्यस्तो चाहिँ म विचार गर्छु र मलाई पछि पछिसम्म पनि सहयोग र सपोर्ट गर्ने मान्छे भयो भने धेरै राम्रो।
हजुर, मैले अलिकति छिट्टो बोलेँ जस्तो लाग्यो हो।
अलिअलि छिटो छिटो बोल्ने होस्, अब बानी पनि त्यो होला,
मेरो बानी पहिलेदेखि त्यस्तो भएकोले गर्दाखेरि अलि ढिलो बोल्नै सकिनँ।
अलिअलि अलिअलि गाह्रो भएको होला।
हजुर, अमूल्य समय दिनुभएको छ, खुसी लाग्यो हजुरसँग भेटघाट भएर होइन। तपाईँको जीवनमा सधैँभरि सफलता मिलोस्, तपाईँलाई सधैँभरि खुसी मिलोस्। हामी नौलो आवाज परिवार तपाईँलाई सफलताको शुभकामना दिन्छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा र यो इन्टरभ्यू लिइदिनु भएकोमा र यो इन्टरभ्यू चाहिँ साथी माझहरूमा पुर्याइदिएर त्यसपछि अब साङ्केतिक भाषा तथा मलाई पनि चिन्नेहरू अझ दर्शकहरू बढाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
एउटा केही शब्द बिस्तारो बोल्न सक्नुहुन्छ हजुर?
म मेरो नाम भन्न चाहन्छु।
सुनिता थापा। सुनिता थापा।
उहाँको बिस्तारो मात्रै आवाज आउँछ, बोल्न चाहिँ सक्नुहुन्न होइन?
अलिअलि बोल्न सक्छु। पहिला अब बोल्थेँ होइन, तर सुन्यो भने बोल्न सजिलो हुन्छ, सकिन्छ। सुन्दैन भने अब बोल्नै अप्ठ्यारो लाग्छ कि, त्यही भएर बोल्नै अब त्यति रहर पनि आउँदैन र बोल्न पनि अप्ठ्यारै हुने भएको भएर नि बोल्न चाहन्छु।
हवस् त, अमूल्य समय दिनुभएको छ, धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद। ल,
हजुर, तपाईँको पनि परिचय अब अन्तिममा मैले सोधेँ तपाईँलाई होइन, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सागर सुवेदी हो, घर मेरो म्याग्दी जिल्ला।
हजुर, घर चाहिँ हजुरको कता? हजुर, यो अमूल्य समयमा तपाईँले पनि साथ दिनुभएको छ, तपाईँलाई पनि विशेष धन्यवाद छ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।